हिजो हामीले गऱ्यौँ स्ट्याटिक राउटिङ गऱ्यौँ वास्तवमा। अब आज हामी हिजो स्ट्याटिक राउटिङमा के गर्यौँ भने हामीले स्ट्याटिक राउटिङ यसमा जस्ट स्ट्याटिक राउटिङ गऱ्यौँ। अनि तपाईँको अर्को के गर्यौँ भने हामीले स्ट्याटिक
Load balancing.
Load balancing,
Static.
अनि त्यसपछि static routing for host होइन, स्ट्याटिक राउटिङ स्ट्याटिक अथवा फ्लोटिङ स्ट्याटिक। ल, फ्लोटिङ स्ट्याटिक राउटिङ भने चाहिँ एउटालाई बेस्ट बनाउने, अर्को नन बेस्ट बनाउने छ लोड ब्यालेन्सिङ भएकोमा, एउटालाई बेस्ट एउटा नन बेस्ट।
कस्तो छ? एउटालाई
जस्तै एउटाको एडी थोरै बनाएर एउटा धेरै बनाएर त्यो चाहिँ एउटालाई बेस्ट बनाउने नन बेस्ट बनाउनु फ्लोटिङ स्ट्याटिक। ल, गर्नु त गरेको सर नाम तर सर नहेरेर लेखाउनु पाइनँ मैले।
लोड ब्यालेन्सिङ।
लोड ब्यालेन्सिङ त भइहाल्यो सर होइन, फ्लोटिङ स्ट्याटिक त्यो चाहिँ कस्तो नि एउटा चाहिँ बेस्ट हुन्छ एउटा नन बेस्ट हुन्छ क्या सर। प्राइमेरी एउटालाई बनाउने अर्को सेकेन्डरी बनाउने क्या सर एउटालाई। जस्तो सिम्पल। ल, एक ठाउँ म जानुपर्ने छ सर, एक ठाउँ कहीँ जानुपर्ने छ, म सरलाई देखाइदिइहाल्छु। आइपी राउट होइन, X dot X dot X dot X subnet mask होइन, अनि यसको 10 यो होला फ्लोटिङ स्ट्याटिक सर। जसको एरियाहरू 10 छ नि सर, त्यो अब नन बेस्ट हुन्छ नि त, अर्को मुनिको बेस्ट हुन्छ नि, त्यसलाई स्ट्याटिक फ्लोटिङ स्ट्याटिक हुन्छ सर।
लोड ब्यालेन्सिङ भनेको चाहिँ तपाईँको इक्वल एडी भ्यालु सर।
हुँदाखेरि चाहिँ लोड ब्यालेन्सिङ हुन्छ, बराबरतिर जान्छ।
इक्वल एडी भ्यालु भनेको चाहिँ लोड ब्यालेन्सिङ हो।
भयो सर। अब आज हामी गर्छौँ डाइनामिक राउटिङको छ सर।
स्ट्याटिक राउटिङ हो, डाइनामिक राउटिङ अर्को पनि रहेछ नि सर, स्ट्याटिक डिफल्ट राउटिङ कि
कुन त्यही हो भन्दा अस्ति डिफल्ट राउटिङ,
क्लास।
डिफल्ट गेटवे हाल्ने भनेको त्यो सरले अगाडिदेखि भन्नुहुन्थ्यो नि मलाई, 0 0 0 भनेको आइएसपीतिर जाने भन्नुहुन्थ्यो नि, आइपी रुट गरेर हो त्यो भनेको सरले, बुझ्नुभयो नि?
किनकि सर तिन टाइपको थियो कि स्ट्याटिक राउटिङ, डिफल्ट राउटिङ र डाइनामिक राउटिङ।
सही बात हो, सही बात हो सर। डिफल्ट राउटिङ सरलाई अगाडि गराएको छ ल मैले, बुझ्नुभयो नि? 0 0 0 0 0 0 0 0 next hop भन्ने ल, त्यहाँदेखि कुरा गर्छु त्यसको पनि। डाइनामिक राउटिङमा पनि सबै कुरा एउटै नै हो वास्तवमा होइन, सबै कुरा एउटै हो है सर, एभ्रिथिङ एउटै हो। यसलाई पनि सबैको एडी भ्यालु चाहिन्छ होइन, यसलाई पनि म्याट्रिक चाहिन्छ, यसलाई पनि नेक्स्ट हप चाहिन्छ, यसलाई पनि स्याफ टेबल चाहिन्छ, यसलाई पनि आरआइबी टेबल चाहिन्छ होइन, एभ्रिथिङ चाहिन्छ यसलाई पनि। ल, हरेक कुरा चाहिन्छ यसलाई पनि। तर डाइनामिक राउटिङलाई कि त हामी मल्टिकास्ट गरेर कि त ब्रोडकास्ट गरेर इन्फर्मेसनहरू ग्यादर गर्छौँ ल, अथवा नेटवर्क ग्यादरिङ गर्छौँ भनौँ न। नेटवर्क के गर्छौँ हामी, ग्यादरिङ अथवा एक्सचेन्ज गर्छौँ भनौँ न, मल्टिकास्ट अथवा ब्रोडकास्ट युज गरेर। ल, मल्टिकास्ट कि त ब्रोडकास्ट। मान्ने यस्तो हो है सर, स्ट्याटिक राउटिङमा चाहिँ हामी के गर्थ्यौँ भने सर, मान्नु यहाँ एउटा मेरो राउटर छ, यहाँ अर्को राउटर छ, यहाँ अर्को राउटर छ।
है। यहाँ एउटा नेटवर्क छ, एउटा यहाँको नेटवर्क छ, यहाँनिर एउटा नेटवर्क छ। लोजिकल टोपोलोजीको कुरा हालाकि हामी सिसिआईमा कुरा गर्छौँ, तर नि म अलिकति यहाँ भनिदिन्छु। लेयर 2 डिभाइसलाई हामी मतलब धर्का मात्रै दिन्छौँ ल, त्यो डिभाइस देखाउँदैनौँ होला मतलब हमेसा ल, बुझ्नुभयो नि। यो स्विचहरूलाई हामी मतलब तपाईँको लेयर 2 डिभाइस छ त्यसलाई धर्का देखायौँ ल हामीले। यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँ पुग्दाखेरि पनि स्ट्याटिक मतलब भ्यालु दिनु पर्थ्यो, यहाँदेखि यहाँ पुग्दाखेरि स्ट्याटिक भ्यालु दिनु पर्थ्यो यो होइन। यो पनि तपाईँको यता आउँदाखेरि हामीले स्ट्याटिक दिनु पर्थ्यो, यसले पनि यसलाई होइन, यसले पनि यसलाई स्ट्याटिक दिनु पर्थ्यो होइन, यसलाई होइन, यसले पनि यसलाई स्ट्याटिक दिनु पर्थ्यो। यसरी गर्नुपर्दा नि हुन्थ्यो ल। यो काम चाहिँ अटोमेटिक हुन्छ ल, कि त मल्टिकास्ट भएर हुन्छ यहाँनिर डाइनामिक, कि त ब्रोडकास्ट भएर हुन्छ ल। यो कसरी मिलाएको हुन्छ यिनीहरूले यहाँनिर, जस्तै मेरो राउटर, यो मेरो राउटर, यो मेरो राउटर, यो तिनवटा राउटर भयो यहाँ डाइनामिकमा। यहाँ प्रोटोकल इनेबल गरिन्छ ल, प्रोटोकल इनेबल गरिन्छ। प्रोटोकल इनेबल गर्ने बित्तिकै कुन इन्टरफेसलाई कल गर्ने, यो इन्टरफेसलाई कल गर्ने कि कल हुन्छ ल, इन्टरफेसलाई के हुन्छ भने इन्टरफेसलाई कलिङ हुन्छ। यता पछाडि नेटवर्क छ भने यसलाई पनि कल गर्ने कि कलिङ हुन्छ ल यहाँनिर। यता पनि कलिङ गर्ने, यता पनि कलिङ गर्ने, यहाँ पनि कलिङ गर्ने, यता यहाँ छ भने यता पनि कलिङ गर्ने ल। इन्टरफेसलाई कलिङ गर्नुपर्ने हुन्छ ल इन्टरफेसको नेटवर्कलाई ल। यो नेटवर्क चाहिँ यो मल्टिकास्ट ग्रुपमा जोइन होस् भनेर ल
त्यो चाहिँ कसले प्रोटोकलले गर्छ sir?
प्रोटोकलले गर्छ।
Should enable the routing protocol.
बुझ्नुभयो नि सरको? त्यो प्रब्लम ठुलो कुरा होइन सर ल नगेन्द्र सर। कस्तो हो नि सर, त्यो स्विचमा छ नि सर तपाईँको राउटरमा, त्यसमा लेयर 2 पोर्टहरू राखिदिएको हुन्छ 4-5वटा, बुझ्नुभयो नि। त्यो पोर्टमा एउटै क्लासको आइपी एड्रेस जान्छ होइन, बुझ्नुभयो हुँदैन? एउटै मात्र क्लासको आइपी एड्रेस राखेर इन्टरनेट चलाइरहेको हुन्छ मान्छेले नर्मल्ली। तपाईँले आइपी एड्रेस चेक गर्नुपर्ने हो, पिङ गर्नुपर्ने, फाइल सेयरिङ गर्न थाल्दा हुन्छ ल, कि बुझ्नु भएन?
हुन्छ।
जस्तै यो यस्तो भयो ल, यहाँ एउटा हुन्छ इन्टरनेट भन्ने तार हुन्छ, त्यसमा तपाईँले के गर्न सक्नुहुन्न, त्यो लेयर 3 तार हो ल, इन्टरनेट भन्ने ल लेयर 3 तार हो, त्यसको आइपी एड्रेस लाग्छ ल यसमा। यतापट्टि राखिदिएको हुन्छ क्या, यतापट्टि छुट्टै सेपरेट हाल्छ, एकवटा दुईवटा तिनवटा चारवटा पाँचवटा हेरिराखेको हुन्छ यो, बुझ्नुभयो नि। यो चाहिँ स्विच किन नपरोस् भनेर यहीँ राखिदिएको ल मान्छेहरूले ल, एडिसनल राउटरमा ल, बुझ्नु न सर।
हजुर।
अनि यहाँ हेर्नु, यसो गर्ने, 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 यसो गर्ने। यहाँ आइपी एड्रेस कि त डिएचसिपीले दिएको हुन्छ कि त म्यानुअल हातले ल्याउनु पर्ने हुन्छ यहाँनिर आइपी एड्रेस ल, बुझ्नुभयो नि। त्यसरी सर बुझ्नुभयो, यस्तो छ होइन।
यस्तै छ।
अब यसमा यतापट्टि चाहिँ आइएसपी छ ल, यतापट्टि ल टेलिकमबाट छ कि त वर्ल्डलिङ्क एनसेल एनटिसी ल, बुझ्नु।
जे होस् एबिसी एउटा छ।
यहाँ आइपी एड्रेस एउटै क्लासको हुन्छ ल, जस्तै होला यहाँ 192.168. होइन आइपी एड्रेस हेर्नु छ भने 1 डट यसको 2 होला, यसको 3 होला, यसको 4 होला ल। यो एकअर्कामा पिङ गर्नु नि, पिङ हुन्छ, फाइल सेयरिङ गर्न थाल्दा हुन्छ पिङ भयो भने ल। पिङ भयो भने चाहिँ त्यो डिस्कभरी अफ छ कि त्यसलाई अन गरिदिने, फायरवाललाई अन गरिदिने, फायरवाल अफ छ अन छ भने अफ गरिदिने, सेयरिङ हुन थाल्छ ल, त्यो समस्या भएन।
अर्को भनेको युजर नेम पासवर्ड छैन भने पनि लिँदैन।
युजर नेम पासवर्ड छैन भने लिँदैन सर ल।
प्रोटोकल छैन उतातिर
त्यो सरले एमसिसी गर्दै हुनुहुन्छ, त्यो थाहा पाउनु होला हो सरलाई होला।
एउटा युजर नेम पासवर्ड भयो, अर्को
सर बुझ्नुभयो कि सर? सिम्पल होला सर, त्यो भएन सर भन्नु होला फेरि भोलि बसेर गराउनु। अहिले बुझ्दै हुनुहुन्छ डाइनामिक राउटिङको
बुझ्यो।
प्रोटोकलले आफै गर्छ ल यो चाहिँ काम सर।
प्रोटोकल इनेबल गरेपछि आफै गर्छ।
त्यो प्रोटोकलभित्र के के हुन्छ नि सर, त्यो प्रोटोकलभित्र नि प्रोटोकल थाहा छ नि सरहरूलाई होइन? नेटवर्किङमा युज गर्ने एउटा सफ्टवेयर, एउटा तपाईँको एउटा फ्रेमिङ सिस्टम, एउटा तपाईँको सफ्टवेयर हो नेटवर्किङको, बुझ्नुभयो नि। त्यसले चाहिँ लेयर 3मा, लेयर 2मा, लेयर 1मा काम गर्ने काम गर्छ, एउटा प्रोटोकल हुन्छ ल, बुझ्नुभयो नि। निश्चित ढाँचामा प्याकेटहरूलाई क्यारी गराउने गर्ने एउटा इन्स्ट्रक्सन गर्ने काम गर्छ प्रोटोकलले, बुझ्नुभयो नि। रुल्स जस्तो एउटा रुल निर्धारण गर्ने, बुझ्नुभयो सर। डाइनामिक राउटिङमा चाहिँ नेटवर्क भएर कि त सर मल्टिकास्ट भएर हुन्छ कि त के भएर हुन्छ सर, ब्रोडकास्ट भएर हुन्छ ल, यसरी हुन्छ।
ब्रोडकास्ट।
एउटा जुन एउटा प्रोटोकललाई यहाँ हेर्नु सर, एउटा प्रोटोकललाई डेभलप गर्दाखेरि सर सुरुमा चाहिन्छ त्यो प्रोटोकलको लागि चाहिन्छ सर, मतलब वास्तवमा एल्गोरिदम चाहिन्छ। के चाहिन्छ सर? एल्गोरिदम चाहिन्छ ल। प्रोटोकल, हरेक प्रोटोकलको के हुन्छ सर? एल्गोरिदम हुन्छ ल। एल्गोरिदम भनेको टेक्निक भनेको ल के अरे सर? टेक्निक हो त तपाईँले फर्मुला हालेको जस्तो क्या, बुझ्नुहुन्छ। एल्गोरिदम हुन्छ ल प्रोटोकलमा सर।
राउटिङ प्रोटोकल एउटा बनाउँदाखेरि सर ध्यान दिनुपर्ने कुरा ल, राउटिङ प्रोटोकल बनाउँदाखेरि ओहो हामी त कहाँ एकाडेमिकतिर गएछौँ त हौ यार, बुझ्नु भएन सर ल, एकाडेमीतिर पसेछौँ सर, बुझ्नु भयो बुझ्नु भएन। यस्तो हुन्छ सर ल, प्रोटोकलको एल्गोरिदम हुन्छ है सर ल। प्रोटोकल के हुन्छ अरे, एल्गोरिदम टेक्निक हुन्छ ल, एल्गोरिदम प्रोटोकलको ल टेक्निक हुन्छ ल। तपाईँले चाहिँ प्रोटोकलले कसरी काम गर्छ भनेर लेख्नुहोस् ल माथि ल, कसरी बनाउनेतिर लाग्नु, लेख्ने कसरी काम गर्छ भनेर जानुहोस् ल, बुझ्नुभयो नि। एउटा एल्गोरिदम हुन्छ ल, के हुन्छ सर, एउटा एल्गोरिदम हुन्छ ल, एउटा टेक्निक हुन्छ ल होइन।
एल्गोरिदम।
अर्को सर यो प्रोटोकलमा एडी भ्यालु हुन्छ ल, के हुन्छ अरे,
AD value.
AD value हुन्छ ल, एडी भ्यालु सेट गरेको हुनुपर्छ ल सर, बुझ्नुभयो नि। अर्को कुरा यो प्रोटोकलको म्याट्रिक्स सिस्टम हुन्छ ल, के हुन्छ सर यो प्रोटोकलको म्याट्रिक्स सिस्टम हुन्छ ल। अर्को प्रोटोकलले यो निर्धारण गर्छ सर, यो प्रोटोकल कहाँ चल्छ नेटवर्कमा भनेर ल, layer 1, layer 2, layer 3, layer 4, layer 5, layer 1मा त चल्दैन नि, 2 भन्दा माथि नै चल्छ होइन, लेयर 3देखि माथि नै चल्छ सर होइन प्रोटोकल नर्मली होइन। एमपिएलएस पनि त 2.5 चल्छ, सबै माथि नै चल्छ क्या। कुनमा चलाउने भन्ने कुराको गर्नुपर्ने हुन्छ ल, एउटा डिसाइड गर्नुपर्ने हुन्छ ल कहाँ ल।
कस्तो बुझिनँ सर।
अनि यस्तो हुन्छ नि त आइपी नेटवर्क, अस्ति मैले सरहरूलाई पढाएको थिएँ आइपी नेटवर्क होइन, बुझ्नुभयो नि। यतापट्टि टिसिपी हुन्छ एउटा, यतापट्टि युडिपी हुन्छ सर होइन। तपाईँ प्रोटोकल कहाँ राख्ने क्या सर, टिसिपी युडिपीको मुनि राख्ने कि यहाँ मुनि राख्ने कि डाइरेक्ट यहाँ राख्ने कि सर तपाईँको प्रोटोकल, बुझ्नु भएन, कहाँ राख्ने त्यो एउटा निर्धारण हुन्छ क्या सर, बुझ्नुभयो भन्नु भएन, कि यसको मुनि राख्ने कि सर होइन, ट्रान्सपोर्ट के युज गर्ने भनेर क्या, बुझ्नुभयो भन्नु भएन। यो फिगर याद छ सरलाई? कि सरलाई बनाएर देखेर बुझ्नुभयो नि। भनेको प्रोटोकललाई नेटवर्किङमा कहाँ राख्ने भन्ने कुरा हुन्छ ल सर। यो आइपी भनेको नेटवर्क हो सर नगेन्द्र सर होइन, त्यसमा चाहिँ कुन ठाउँमा राख्ने, कुन प्लेसमा राख्ने भन्ने कुरा आउँछ क्या सर। जस्तो तपाईँले मतलब भारी बोक्नु भएको छ, तपाईँले सबसे ब्याग छ, ह्यान्ड ब्याग छ भने कहाँ राख्ने र ह्यान्ड ब्याग छ, टाउकोमा राख्ने कि टाउकोमा राखिन्छ नि सर ह्यान्ड ब्याग। म सानो बच्चामा म त हुँदाखेरि म आमासँग सब्जी लिन जाँदाखेरि सर म त टाउकोमा राखेर जान्थेँ क्या सर ह्यान्ड ब्याग, आमाको ह्यान्ड ब्याग भनेको सरले बुझ्नु भएन होला कस्तो।
कहाँ राख्ने भन्ने कुरा चाहिँ त्यसले निर्धारण गर्छ, प्रोटोकलले निर्धारण गर्छ।
त्यो चाहिँ साइन्टिस्टले गर्नु परेन, प्रोग्रामरले नि के।
डिटरमाइन्स वेयर to place
आफूले चाहिँ गर्नु पऱ्यो कहाँ राख्ने अब।
अनि राखिराखै हुन्छ कि प्रोटोकल राखिराखै हुन्छ कि सर, तपाईँ कहाँ राख्ने भनेर सुरुमा निर्धारण हुन्छ र प्रोटोकल बन्दै गर्दाखेरि ल।
के राख्ने सर राख्नु चाहिँ?
जस्तै एउटा कुरा सरहरूलाई पनि देखाइदिइहाल्छु, हाम्रो वेल नोन प्रोटोकलमा सिसिएनएल वेल नोन प्रोटोकल र सिसिएनएल भने भनेको एउटा रिप हुन्छ ल सर,
तर फिचर्सहरू चाहिँ यति नै हो सर।
होइन अरू पनि छ सर, म यहाँ देखाउँछु सर पहिला। रिप हुन्छ सर होइन, रिप युडिपी राखेको छ, कति राखेको छ सर बुझ्नुभयो नि सर। ओएसपिएफ डाइरेक्ट आइपीमा राखेको छ ल, डाइरेक्ट आइपीमा ल, यो इआइजिआरपी डाइरेक्ट आइपीमा छ ल यो, बुझ्नुभयो नि भयो। बिजिपी टिसिपीमा राखेको छ ल, टिसिपीमा भनेको बिजिपीले टिसिपी युज गर्छ ल, अन्त सर इआइजिआरपी डाइरेक्ट आइपी युज गर्छ, ओएसपिएफले रिप युज गर्छ, रिपले युडिपी युज गर्छ है। अब एल्गोरिदम भनेको सर अब तपाईँको रिपमा सर के भने तपाईँको अब नेक्स्ट हप काउन्ट ल, त्यसलाई एल्गोरिदम भन्छ रिपको ल, डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल algorithm भनेको नेक्स्ट हपलाई मतलब तपाईँको भ्यालु दिने ल, होप काउन्टलाई डिस्टेन्स प्लस डिरेक्सनलाई भ्यालु दिने।
एल्गोरिदममा एल्गोरिदममा नेक्स्ट
होप काउन्ट, होप काउन्टलाई भ्यालु दिने ल।
होप काउन्ट।
अब आज हामी सुरुमै हामी सर हामीले अर्को सर रिप पढ्छौँ है सर ल। रिप
अरूमा चाहिँ सर ओएसपिएफ
ओएसपिएफमा अस्ति गरेको थियो सर हामीले।
कुन पर्छ भनेर सर यो चाहिँ?
ओएसपिएफमा डाइजेस्ट्रा अन्त कस्ट भनौँ, कस्ट
कस्ट EIGRP
bandwidth र डिले
bandwidth plus relay BGP.
बिजिपीमा attribute
यो म्याट्रिक्स भनेर उ त्यो भन्नु एउटै हो सर अल्गोरिदम?
एउटै एउटै हो।
Next hop cost
आइसिआर क्यामको पनि 520 छ, रिपको पनि 500 छ। अलिक कन्फ्युजन पार्छ क्या म तपाईँहरू नि सर यहाँनिर।
के सर यो?
रिपको यो प्रोटोकल ल सर, यो रिप कहाँ बस्छ ल बुझ्नुभयो नि। अर्को आइसिआर क्याम्प भन्ने छ ल, अर्को 500मा बस्छ ल, भिपिएन पढ्दाखेरि त्यो आउँछ हाम्रो, बुझ्नुभयो सर। यो रिपको फुल फर्म के हुन्छ सर?
सर यो चाहिँ सकिसक्यो
त्यो आउँछ सर, प्याराग्राफ आउँछ एकछिनमा। रिपको फुल फर्म यो के हुन्छ?
लेखिदिएँ कि
Routing information protocol.
Routing information protocol हुन्छ ल। RIP allow you to ability to भयो स्मल खालको एबिलिटी अथवा allow you to ability to do the routing in the network. ल राउटिङ गर्नु लागि तपाईँलाई यसले मद्दत गर्छ रिपले ल, ठिक छ। राउटिङ गर्नु लागि
सर त्यो आइपी युडिपी अनि त्यो चाहिँ के भयो?
520 त्यो आइपी नेटवर्कको नि सर, हामीले चलाउने भनेको आइपी नेटवर्क हो ल। त्यसमा दुईवटा ट्रान्सफर प्रोटोकल हुन्छ ल, टिसिपी हुन्छ युडिपी हुन्छ ल। युडिपीपट्टि ट्रान्सफर हुन्छ क्या यो 520मा बसेर ल, त्यति पोर्ट नम्बरमा के मारे
520मा पोर्टमा चाहिँ बसेको हुन्छ।
बसेको हुन्छ। अस्ति शनिबार सर गइहाल्नुभयो, त्यतिखेर म यही पढाउँथेँ क्या, आइपीहरू युडिपीहरू पढाउँथेँ क्या सर त्यतिखेर नि। भिडियो पनि छ सरलाई म पठाइदिउँला ल त्यसको, सरले एकचोटि हेर्दा हुन्छ। तर त्यसरी बुझ्नु ल सर, रिप आइपी भनेको नेटवर्क हो सर। यहाँ हेर्नु त सर, आइपी भनेको के अरे सर? आइपी भनेको नेटवर्क।
नेटवर्क।
यसको दुईवटा प्रोटोकल छ, टिसिपी हुन्छ कि त युडिपी हुन्छ। युडिपीको 520 भन्ने ठाउँमा यसको प्लेस छ ल, यसको तपाईँको ठाउँ छ ल, बुझ्नुभयो नि। अनि रिपको फुल फर्म हुन्छ राउटिङ इन्फर्मेसन प्रोटोकल।
प्रोटोकल।
यसले तपाईँलाई एलाउ गर्छ, तपाईँको राउटिङ गर्न एलाउ गर्छ नेटवर्कमा ल, ठिक छ सर, भयो। रिपको त्यो भयो ल सर, रिप भनेको नि। हालाकि रिप यो पुरानो हो ल सर, धेरै पुरानो हो ल, यो old type of the routing protocol ल सर। अहिले रिप तत्काल भनेको हाम्रो सिई साइडमा धेरै युज हुन्छ ल, कहाँतिर अरे सिईतिर, कस्टमर एजतिर, कस्टमरहरूतिर धेरै युज हुन्छ ल। कस्टमर एजहरू कस्तो यस्तो हो ल सर, यहाँ मान्यो आइएसपी भयो सर यो होइन, हाम्रो अफिस एउटा यहाँ छ सर, यहाँ सर बुझ्नुभयो नि, अर्को अफिस यहाँ छ हाम्रो यहाँ। यो एरियालाई कस्टमर एरिया भन्छ ल, यसलाई ल सिई भन्छ ल, कस्टमर एज ल, बुझ्नुभयो नि सर। यो राउटर, यहाँ पनि राउटर, यसलाई पिई भन्छ ल, यसलाई प्रोभाइडर एज। यसमा धेरै युज हुन्छ ल, यसमा रिप यहाँ सर बनाउनु होला, चित्र बनाउनु है सर, चित्र बनाउनु है सर ल।
हजुर
यो डिजाइनिङको समस्या हुन्छ क्या सर, डिजाइनिङको चाहिँ तपाईँहरूले बनाउनु भएन, गर्नु भएन नि सर, गाह्रो हुन्छ क्या सर। त्यो टेक्नोलोजी जानेर हुन्छ, डिजाइनिङ इम्पोर्टेन्ट हुन्छ ल। सिसिडीले फेरि सरलाई तेल निकाल्नु ल, भविष्यमा के गर्नु, सिसिडिई चाहिँ गर्नुभयो भने अहिले नैदेखि तपाईँको यो अभ्यास भयो भने सजिलो हुन्छ ल। त्यो पी र सी ल, मतलब आइएसपी तपाईँको बिचमा गर्नुको लागि युज हुन्छ रिप सर ल, बुझ्नुभयो नि। आजभोलि चाहिँ कस्टमर एजमा युज हुन्छ ल म्याक्सिमम् यो रिप आजभोलि सर ल।
किन सर कस्टमाइजेसन गरेको कुरा?
किनभने यसले थोरै राउटर सपोर्ट गर्छ क्या सर। आइएसपीहरू ठुल्ठुलो हुँदै गयो क्या सर, बुझ्नुभयो नि।
हजुर
आइएसपीहरूमा हजारौँ राउटर हुन्छ होइन, हजारौँ राउटर हुने त थोरै है आइएसपी नेपालमा थोरै छ, तर वर्ल्डमा चाहिँ हजारौँ राउटर भएको आइएसपीहरू हुन्छ क्या।
हजुर।
नेपालमा थोरै थोरै राउटर भएको आइएसपी, पाँचवटा राउटर राखेर आइएसपी चलाउनेहरू पनि छन् केटाहरू होइन, बुझ्नुभयो हुँदैन, मेरै केटाहरू छन् होइन, त्यसमा धेरै हुन्छ ल।
थोरैले पनि चल्छ सर।
रिप चाहिँ रिपले नै सर तपाईँको टोटल तपाईँको 16वटा राउटरलाई मात्रै सपोर्ट गर्छ ल, बुझ्नुभयो नि। कतिवटा राउटर सर?
16।
16 राउटर ल। स्मल नेटवर्कमा चल्छ ल यो रिप सर। रिप दुई खालको हुन्छ ल सर। एक खालको रिप भनेको नि सर ब्रोडकास्ट भएर तपाईँको इन्फर्मेसन एक्सचेन्ज गर्ने अथवा नेटवर्क बढाउने के गरेर सर, मतलब सर ब्रोडकास्ट भएर सिएसटी सर ल।
ब्रोडकास्ट गरेर नेटवर्क बनाउने।
यो कहाँ 255 255 255 255 अघि एकदम हल्ला हो ल, यो हल्ला हो, यसलाई के भन्छ सर? हल्ला भन्छ ल, बुझ्नु भएन। जस्तै बजारमा पाउँछ नि त, दिल्लीतिर त बजारमा चाहिँ नेपालमा कस्तो सर, 5 रुपियाँ गड्डी धनियाँ, 5 रुपियाँ गड्डी धनियाँ, 5 रुपियाँ गड्डी धनियाँ, त्यो यो हो ल, बुझ्नुभयो नि, ठिक छ। अनि म परबाट सुन्दै आउँछु ल, ओहो क्या बात है, 5 रुपियाँ, चलो एक दे त भाइ होइन, ठिक है। यो हल्ला गरेर ल यो।
यो के सर, रिपको टाइप हो सर?
अर्को छ मल्टिकास्ट भएर सर ल। अर्को के छ यो सर? मल्टिकास्ट भएर। मल्टिकास्टवाला रिप चाहिँ तपाईँको कहाँ यसले मल्टिकास्ट गर्छ भने 224 होइन .0.0.0.9 ल, ओइ 1 2 3 9
0 9 9।
ओइ 9मा ल सर। एउटा कतिमा रे सर?
224 हो सर त्यो।
अलिकति
9मा। एउटा कतिमा सर? एउटा चाहिँ ब्रोडकास्ट भएर ल।
255।
मैले अलिकति बुझिनँ सर।
रिप दुई खालको हुन्छ हौ सर, मतलब दुई तरिकाले रिपले नेटवर्क बनाउँछ क्या सर। एक तरिकाले के गरेर सर मल्टिकास्ट, एक तरिकाले
एक तरिकाले मल्टिकास्ट गर्छ, एक तरिकाले ब्रोडकास्ट गर्छ।
गर्छ।
ब्रोडकास्ट गर्दाखेरि 255.255.255.255 हुन्छ। मल्टिकास्ट गर्दा 224.0.09 .9 गरेर गर्छ।
हो हो हो, स्याबास सरले बुझ्नुभयो। रिप बन्छ ल। अनि रिपले तपाईँको 16 राउटर सपोर्ट गर्छ ल,
रिप्लेस राउटर सपोर्ट गर्छ। यो चाहिँ स्मल
नेटवर्कमा युज हुन्छ ल।
त्यति नै जानुभयो।
थपिँदैछ सर माथिबाट ल। अनि रिप बेलमन फोर्ड अङ्कलले बनाएको ल, कसले अरे सर?
के अरे?
बेलमन फोर्ड भन्ने अङ्कलले बनाएको। कसले अरे? बेलमन फोर्ड,
बेलमन फोर्ड।
बेलमन फोर्ड भन्ने नि सर, बेलमन फोर्ड भन्ने अङ्कलले बनाउनु भएको ल यो रिपको फाउन्डर ल। यो वैज्ञानिकले रिप डेभलप गरेको भनौँ न सर। त्यो कारणले गर्दाखेरि रिपलाई समटाइम्स बेलमन फोर्ड एल्गोरिदम पनि भनिन्छ ल। जस्तै भन्छ नि हौ सर, मतलब दमकमा भन्छ नि सर, मतलब ओख्राबो भन्छ नि हौ सर, मतलब सरहरूले सुन्नुभएको छैन, बिस्तारै सुन्नुहुन्छ सर ल। मलाई मेरो नामबाटै भन्दैन क्या सर मान्छेहरूले नि सर, त्यस्तै हो क्या सर। खै अब दमकवासीले दमकेरीले खै किन त्यस्तो राखेको मेरो नाम थाहा छैन सर मलाई ल। र ओख्राबो भन्छ क्या सर मलाई नि, बुझ्नु भएन।
के हो?
मेरो नाम भनेर जानु भने सरले चिन्दैन भनेर ओख्राबो चाहिँ भन्नुभयो सरले। जस्तो सुत्दा सरलाई त हाम्रो सरलाई खवास भनेको जस्तै, खवास सर भनेको जस्तै सर
त्यो सजिलो भयो नि त होइन?
नाम जुत्छ नि त होइन, त थर जुत्दैन नि त। सर बुझ्नुभयो सर?
बुझ्दैछु।
अब ब्रोडकास्ट भएर तपाईँको जुन हुने जुन रिप छ त्यसलाई रिप भर्जन 1, रिप भर्जन 1 भन्छ ल।
ब्रोडकास्ट भने चाहिँ तपाईँको
त्यस्तो रिपलाई के भन्छ अरे सर? रिप भर्जन 1 भन्छ ल,
ठाउँै छैन।
रिप के अरे?
भर्जन 1 भन्छ ल त्यसलाई। ब्रोडकास्ट भएर मतलब तपाईँको हुने रिपलाई रिप भर्जन 1 भन्छ, के भन्छ sir?
RIP version 1, version 1।
Version 1, version 1 भनेको पहिलो खालको RIP version type version 1
Broadcast भयो भने चाहिँ भर्जन 1 भनिन्छ, रिप भर्जन 1।
ब्रोडकास्टमा रिप्लाई ल। मल्टिकास्टमा रिप्लाई चाहिँ के भन्छ सर? मतलब भर्जन 2 भन्छ ल, रिप भर्जन 2 ल।
एकपल्ट ब्रोडकास्ट र मल्टिकास्ट एकपल्ट अलिकति।
ब्रोडकास्टले चाहिँ एकैपल्ट आफूसँग भएको त्यो नेटवर्कमा भएको, त्यो आफ्नो नेटवर्कमा भएको चाहिँ सबै डिभाइसेसहरूलाई चाहिँ एकैपल्ट इन्फर्मेसन फ्लो गर्यो नि सर।
सबै आफ्नो नेबरलाई, आफ्नो नेटवर्कमा सबै डिभाइसेसलाई आफ्नो दिन्छ ल, मतलब आफ्नो
म यो हो भनेर फ्लो गर्यो अथवा केही एबिसी भनेर।
सबैलाई। मल्टिकास्ट भनेको चाहिँ निश्चित एड्रेसमा,
ओके, निश्चित एड्रेसमा मात्रै।
निश्चित एड्रेसमा 22409मा त्यहाँ पठाउँछ ल। त्यसो गर्दाखेरि त्यो रिपको इन्फर्मेसन म तब मात्रै बुझ्छु जब त्यही मतलब 22409मा म त थाप्छु ल, अन्त त पाउँदिनँ सर म।
रिपबाट ब्रोडकास्ट हुँदा भर्जन 1 मल्टिकास्ट हुँदाखेरि चाहिँ भर्जन 2 भन्ने सर।
रिपलाई मल्टिकास्ट बेस्ड रिपलाई चाहिँ भर्जन 2 भन्छ, ब्रोडकास्ट बेस्ड रिपलाई चाहिँ रिप भर्जन 1 भन्छ ल सर।
यो चाहिँ भर्खर कन्फर्म भएको छ।
बुझ्नुभयो सर? भर्जन 2 लेटेस्ट हो ल सर। हामीले पढ्नुपर्ने भनेको भर्जन 2 हो ल सर, भर्जन 1 होइन ल सर।
मल्टिकास्ट गर्नु
मल्टिकास्ट बेस्ड रिप। अर्को कुरा भनेको नि सर, रिपले दुई खालको रिप भर्जन 1ले, अब भर्जन 1 भन्ने हामीले थाहा भइसक्यो, भर्जनको परिचय भइसक्यो, रिप भर्जन 1 ल थाहा भइसक्यो। रिप भर्जन 1ले सर तपाईँको क्लासलेस मतलब नेटवर्क सपोर्ट गर्दैन ल भर्जन 1ले ल। कस्तो रे सर?
क्लासलेस नेटवर्क चाहिँ
सपोर्ट गर्दा क्लासलेस भनेको जुन हामीले सबनेटिङ गरेको हुन्छु नि सर, त्यो नेटवर्क सपोर्ट गर्दैन ल भर्जन 1ले सर। त्यो नेटवर्क त्यस्तो सबनेटलाई क्यारी गर्नु सक्दैन ल। जस्तै क्लासफुल भनेर क्लासलेसमा के फरक हुन्छ भने, क्लासलेस भनेको सर कस्तो भने सबनेटिङ गरिएको नेटवर्कहरू क्या, फुटाएको नेटवर्कहरू ल क्लासलेस भनेको। क्लासफुल भनेको चाहिँ तपाईँको जुन तपाईँको एबिसीलाई चाहिँ क्लासफुल भन्छ ल।
क्लासलेस भनेको चाहिँ कस्तो रहेछ सर? सबनेटिङ।
मान्ने यस्तो क्या सर, यहाँ हेर्नु त सर, म एउटा सानो उ गर्छु सर, उदाहरण सर। ए क्लासको मेरो कति छ सर तपाईँको 0देखि 0 1देखि लिएर 126सम्म होइन सर, 1देखि कति छ सर
1 2 126
126सम्म होइन। यसमा कति बिट हुन्छ by default subnet mask sir? 255000 हुन्छ ए क्लासमा होइन, यानि कि 8 बिट भनौँ न सर, त्यो कति बिट हुन्छ अरे?
8 bit, 8 bit.
8 beet हुन्छ नि सबनेट मास्क होइन। जस्तै 10.1.1.1 दिएँ मैले सर, अनि यसमा आइपी एड्रेस 255.0.0.00 भने यो नियममै छ छैन, रुलमै छ छैन यो, यसलाई क्लास फुल भन्छ र के भन्छ सर? क्लास फुल भन्छ यस्तोलाई। यही नेटवर्कलाई 10.1.1.1 दिएँ, 255.255.255.0 दिएन, यो क्लासलेस भएर तर यो न सी जस्तो पनि भएन, ए जस्तो पनि भएन क्या सर यो।
यो चाहिँ क्लासलेस,
ए
कुनै पनि क्लासै भएन नि हो।
कुनै क्लास भएन, यसलाई क्लासलेस भन्छ ल सर।
गरौँ।
10.1.1.1।
भनेको सबनेट बढाएको घटाएकोहरूलाई चाहिँ क्लासलेस भन्छ हौ सर।
यो चाहिँ भयो क्लास
अनि त्यही कुरा यहाँ आउँछ ल, RIP version 1 does not carry अथवा can not क्यारी भन्दा भन्छ ल, क्लासलेस सबनेट ल। RIP version 2 does carry भयो सर। भनेको रिप भर्जन 1को प्याकेटले चाहिँ तपाईँको क्लासलेस सपोर्ट गर्दैन ल, सिम्पल छ।
म त यो सरले त्यो सबनेटिङ गरेको भनेको स्ल्यास अर्को त्यो
यो सबनेटिङ गरेकै त सर, यो पनि अनि किन होइन, कुनै न कुनै क्यालकुलेसनको हो नि त यो सर।
गरेको।
त्यो त त्यसरी तपाईँ नबुझ्नु न सर, सबनेटिङ गर्दाखेरि चाहिँ त्यो कपी निकालेर पुरै मतलब त्यो उठाउनै पर्ने बिट जोड्नै पर्ने त्यो नसम्झिनु न सर। अनि यतिखेर सबनेटिङ गरेको होइन सर, नर्मली तपाईँको त्यो ए क्लासमा त नेटवर्क एउटै मात्रै आउँछ, अनि नेटवर्क तपाईँको त्यतिखेर यसको त थुप्रै आउँछ नि त नेटवर्क सर, बुझ्नु भएन अनि सबनेटिङ गरेर नेटवर्क फुटाएकै हो त ए क्लासलाई।
हो
अनि अब म अर्को नेटवर्क बनाउँछु, 10.1.2.1 बनाउन सक्छु, 3.1 बनाउन सक्छु।
हो, ए क्लासलाई फुटाएको हो नि त यो चाहिँ है।
सरले त 3-4 दिन सबनेटिङ पढ्नुभएको छ सर, हौ त्यस्तो गरेर नआउनु सर, लाजै लाग्छ मलाई चाहिँ।
नबुझेपछि कुरो त सोध्नु पऱ्यो नि सर।
तर सानो कुरा सोध्नुभयो कि सरले, त्यो भएर कस्तो लागेको छ मलाई नि।
होइन, नबुझेको कुरो त सोध्नु पऱ्यो सर।
सर बुझ्नुभयो? रिप भर्जन 2मा त्यो एल्गोरिदम छैन ल जसले तपाईँको क्लास लिस्ट सपोर्ट गरोस् ल रिप भर्जन 1मा। सर बुझ्नुभयो नि? यो भाइ साहब यो वाला होला, यो भाइ साहब यो वाला ल। अब यहाँ हेर्नु सर ल, यो यसो भन्दाखेरि त सरहरूलाई केही फाइदा लाग्दैन क्या, यो साला यो 255 के हो, साला 224 पत्ता नि के हो भन्ने सरहरूलाई लाग्छ ल। यहाँ हेर्नु सर, बुझ्नुभयो सर?
एक्ज्याक्टली सर, अघिदेखि मलाई त्यो कुरा।
यसमा म अलिकति क्लियर बनाउन चाहन्छु सर। यहाँ हेर्नुहोस् ल, IPv4को तिन खालको म्यासेज हुन्छ ल। अगाडि मैले पढाएको थिएँ सर, एकचोटि सरहरूलाई सल्लाह गरेको थिएँ ल, युनिकास्ट, मल्टिकास्ट, ब्रोडकास्ट भनेको थिएँ सर मैले ल। तपाईँ यो राउटिङको तरिकाले बुझ्नु ल, यो मल्टिकास्ट युनिकास्ट के हुन्छ भनेर। जस्तै मेरो राउटर यहाँनिर छ सर, एउटा मान्ने दमक भयो, यो अर्को राउटर भयो, यो बिर्तामोड भयो मान्ने, यो यहाँनिर कनेक्ट भयो यहाँनिर सर। यहाँ मुनि नेटवर्क छ ल सर, मतलब लिन नेटवर्क छ ल यहाँनिर, मतलब कम्प्युटर लागिरहेको छ यहाँनिर कम्प्युटर, यहाँ पनि तल कम्प्युटर लागिरहेको छ ल यहाँनिर तल छ, ठिक छ सर। यहाँ नर्मली हाम्रो एउटा नेटवर्क यहाँ हुनुपर्ने हुन्छ ल, एउटा यो डिफ्रेन्ट नेटवर्क यहाँ हुनुपर्ने हुन्छ, अर्को नेटवर्क यहाँ हुनुपर्ने हुन्छ। तपाईँहरूले भन्नुहुन्छ होला यो फरक फरक नेटवर्क चाहिँ किन राखेको हुन्छ। जस्तै मैले यहाँ 10को राखेँ सर, मान्ने सजिलो होस् सम्झिन, यो 20को राखेँ मैले, सम्झिन सजिलो होस्, यहाँ 30को राखेँ ल। तपाईँहरू भन्नुहुन्छ फरक फरक नेटवर्क किन राखेको यो मान्छेले, वास्तवमा एउटै राख्दाखेरि केही बुझ्छ र भनेर भन्नुहुन्छ होला। यहाँ हेर्नुहोस् सर, सेम हामीले नेटवर्क राख्यौँ भने नि सर कस्तो रहेछ सर, सबैतिर सेम नेटवर्क राख्यौँ भने त्यो लेयर 3 बन्दैन ल, लेयर 2 हुन्छ ल, स्विच जस्तो हुन्छ ल। त्यो गर्दा ब्रोडकास्ट ठुलो हुन्छ ल, ब्रोडकास्ट सर, बुझ्नुभयो नि, स्विच राख्यो भने। अनि अर्को कुरा यस्तो हो सर, मान्नु कुनै मान्छेले यसो भनेर घमण्ड गरेर यो गरेछ मान्यो, यहाँ चाहिँ मान्यो 192.168. होइन 1 डट तपाईँको 1देखि लिएर सर 100सम्म राखेको छ। कतिसम्म राखेको छ सर? यहाँ चाहिँ 101देखि सुरु गरेको छ सर, 101देखि लिएर 254सम्म आइपी एड्रेस बचाउने भएछ सर, बुझ्नु भएन। यसो गर्दा पनि कम्युनिकेट हुँदैन यो दुइटा बिचमा ल। किन हुँदैन भने सर, जब यसको मान्यो 101ले मतलब तपाईँको खोज्यो, यो एकलाई खोज्यो भने त सेम नेटवर्क हुन्छ, डिफ्रेन्ट नेटवर्क हुन्छ सर? सेम नेटवर्क यसले ब्रोडकास्ट गरिरहेको छ नि हामीतिर, गर्छ गर्दैन सर? ब्रोडकास्ट गरेको गर्छ गर्दैन हामीतिर, यहाँ कहिले जान्छ त? यहाँ त तब जान्छ सर, डिफ्रेन्ट नेटवर्क हुन्छ अनि मात्रै जान्छ नि सर। सरले बुझ्नुभयो भन्नु भएन, कम्प्युटर तब मात्रै अर्कोपट्टि जान्छ जब डिफ्रेन्ट नेटवर्क हुन्छ र सेम नेटवर्क जाँदैन नि सर। त्यही भएर हामीले डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क चलाउने हाम्रो बाध्यता हो ल सर, मतलब त्यो राउटिङको त मर्म होला बेसिक। सरले बुझ्नुभयो भन्नुभयो यो कुरा? न सरले बुझ्नुभयो भन्नु भएन?
उसले चाहिँ आफ्नै आफ्नो कोलिजन डोमेनमा फेरि सर्च गर्ने होइन।
ब्रोडकास्ट डोमेनमा यस्तो भनेको सर, यस्तो क्या सर, एउटा कुरा म सरहरूलाई म स्पष्ट पार्छु सुरुमै,
त्यो बिचको नेटवर्क भनेको चाहिँ कोलिजन डोमेन होइन सर।
होइन ब्रोडकास्ट डोमेन यहाँ हेरौँ ल, 192.168.30.0/24 छ नि सर होइन। यसको पुरै नेटवर्क भनेको कस्तो 192.168.130.1 होइन,
30.1देखि।
ए 1देखि 192.168.30. तपाईँको 254सम्म हुन्छ होइन।
हुन्छ।
लास्ट 192.168.30. कति 255सम्म हुन्छ। तर मेरो सानो नेटवर्क छ दुवैपट्टि ल, एउटा त्यो 192.168.30.192.130. मैले तपाईँको 100सम्म एउटा नेटवर्क भएको छ, यो नेटवर्क ए गरेको छु यतिर ल, के गरेको छ नेटवर्क ए बनाएको छु। तल 192.168.30. तपाईँको 102बाट चाहिँ तपाईँको यसलाई नेटवर्क बी बनाएको छु ल सर, भयो सर। अब यस्तो हुँदाखेरि यो एक ठाउँमा रहेछ सर, यो होइन एउटा नेटवर्कमा रहेछ, एकपट्टि रहेछ, अर्कोपट्टि रहेछ। मान्यो यो अहिलेको जस्तै यो दमकमा रहेछ, यो बेतामोटो रहेछ मान्यो यो। अब यो कम्प्युटरहरूले नि सर, यो कम्प्युटरहरूले कुनै पनि हिसाबमा यहाँ कहिल्यै पुग्दैन क्या सर। किनभने अस्तिदेखि मैले भनेको छु नि सर, हेर यदि मेरो राउटर यहाँनिर छ, मेरो कम्प्युटर यहाँनिर छ भने त्यो कम्प्युटरले राउटरलाई तब मात्रै एक्सेस गर्छ जब डिफ्रेन्ट क्लास हुन्छ क्या सर। यहाँ अझै यहाँ गेटवेमा जान्छ क्या sir, different class different subnet हुन्छ नि जान्छ क्या सर। सरले बुझ्नुभयो भन्नु भएन हौ? मैले यहाँ यो राखेँ, यहाँ 102 राखेँ, यहाँनिर 102 आइपी एड्रेस राखेँ, अनि जान चाहन्छु म एकमा जान चाहन्छु, डेस्टिनेसन मेरो एक हो भने यो त सेम क्लास आएको डिफ्रेन्ट क्लास आयो sir, same subnet different subnet आयो भाइ। Sir same class same subnet आएन, त्यसो गर्दाखेरि कहिले बाहिर जाँदैन क्या, हमेसा यहाँ ब्रोडकास्ट गरेको गरेको पाएको छ ल यति भरिमा ल,
Same class. आफ्नै त्यो राउटर, आफ्नै राउटरभरिको एरियामा गरिरहन्छ।
एरियाभरि मात्रै। त्यहाँ स्विच पनि हुनसक्छ बिचमा ल, स्विचबाट धेरै कम्प्युटर हुनसक्छ ल। यसो भन्छ क्या सर
अब उता जानु पऱ्यो भने चाहिँ।
राउटरले भन्छ क्या, यो त हाम्रै क्लास हो त भित्रै खोज्न भाइ भन्छ क्या, स्विच यहाँ छ भने हाम्रै क्लास भित्रै खोज्न भन्दा यहाँ प्याकेट बाहिर जानै दिँदैन क्या राउटरले, यहाँदेखि ल, यहाँदेखि बाहिर जानु दिँदैन, बुझ्नुभयो भन्नु भएन। बाहिर जानु पऱ्यो भने कि त यहाँ 31 राख्नु पऱ्यो सर, यहाँनिर 31 राख्नु पऱ्यो एकपट्टि होइन, 30 राख्नु पऱ्यो सर, बुझ्नुभयो नि सर, बुझ्नुभयो भन्नु भएन? त्यही भएर डिफ्रेन्ट क्लास राख्नु हाम्रो बाध्यता हो क्या टोपोलोजी बनाउँदाखेरि सर, बुझ्नुभयो नि, वान बनाउँदाखेरि बुझ्नुभयो नि त खवा सरले। त्यही भएर हामी हमेसा डिफ्रेन्ट क्लास चलाउँछौँ सर यहाँनिर ल। एउटा राउटर यहाँ, अर्को राउटर यहाँनिर भयो होइन, अर्को यहाँ स्विच भयो यहाँ होइन, यहाँ कम्प्युटर होइन, यहाँ स्विच कम्प्युटर यस्तो ल। यहाँ मेरो आइपी एड्रेस रहेछ माने 20को रहेछ ल, 20.1.1.1 8 बिटको रहेछ ल। यहाँ 30को रहेछ सर यहाँनिर होइन, यहाँ 10को रहेछ बिचमा ल यहाँनिर सर, बुझ्नुभयो नि? यस्तो रहेछ। डिफ्रेन्ट डिफ्रेन्ट क्लास चलाउने हामी बाध्यता हो क्या सर, के अरे सर, किनभने सेम क्लास भयो भने त यता पर जाँदैन नि त, सेम क्लास होइन सेम सबनेट हो सर, बुझ्नु भएन?
बाध्यता
मलाई फेरि कन्फ्युजन हुन्छ ल, कस्तो रहेछ?
Sir same subnet.
Same subnet, same subnet हो, अन्त सेम नेटवर्क भनेको यता बुझ्नुभयो हुँदैन, यता हाम्रो दिपेन्द्र सरले, उपेन्द्र सर बुझ्नु नि, त्यो भएर हामीले हरेक हमेसा डिफ्रेन्ट चलाउँछौँ ल।
बुझेँ सर मैले। क्लास एउटै भए पनि सबनेट चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो। क्लास एउटै भएर त फरक परेन नि सर। होइन सर?
सबनेट फरक हुनु पऱ्यो। यसो गर्दा पनि हुन्थ्यो नि त, यहाँनिर यसो गर्दा पनि हुन्थ्यो त सर यहाँ होइन। यो तपाईँको यसलाई 25 बिटको बनाएर नि होइन, यसलाई बाँड्दाखेरि हुन्छ त 128 बिचमा ल, सो बुझ्नुभयो नि भएन त। सबनेटिङ त सरले पढ्नुभएको छ, सरले पढ्नुभएको छ सबनेटिङ,
सबनेटिङ छैन सर।
सर यहाँ समस्या भइहाल्यो नि फेरि भयो। सो तपाईँहरू यहाँ यसो गर्नु सर, यसमा 20.1.1.1 हाल्नु, यहाँ 20.1.2 हाल्नु सर ल, यहाँनिर 10.1 10.2 होइन, अनि तपाईँको 30.1.1 30.2 बनाउनु सर यहाँनिर सर, बुझ्नुभयो सर? बनाएर स्याफ टेबल पनि बनाउनु त, आरटी टेबल पनि बनाउनु सरहरू त,
कसो सर?
आरटी टेबल पनि बनाउनु त।
यसको
एकछिन यो अलिक सानो हुन्छ होला हौ सर, यहाँ त अलिक ठुलो बनाउनु सर,
ल्यापटपमै बनाउनु कि?
होइन कपीमा सर पहिला लेख्नुपर्छ हौ सर, लेखेपछि मात्रै अनि बुझेपछि मात्रै अनि ल्याबमा आउनुपर्छ हौ सर। त्यो हावाको तालमा यो गर्नु पऱ्यो के हुन्छ होला भनेर त्यो रिसर्च सुरुमै गर्नु थाल्यो भने समस्या भइहाल्यो नि सर। पहिला कपीमा प्रुभ गर्नुपर्छ ल सर। यता उपेन्द्र सरले बुझ्नुभयो नि त मेरो कुरा हो सर, बुझ्नुभयो? यहाँ हेर्नु त, यहाँ यसो गर्छु ल म, चलो यसो गर्छु यहाँ हेरौँ है नगेन्द्र सर, यहाँ हेरौँ है ल।
हजुर।
यसो गर्छु म यहाँ 192.192 हाल्ने भयो, 168.1.0 ल, यहाँबाट उठ्ने यहाँ राख्नु ल सरहरूलाई। यहाँ पनि डिफल्ट गेटवे पनि राख्नु, डिफल्ट गेटवेहरू यहाँ पनि राख्नु ल। यहाँ 2.0 ल, 192.168.2.0/24, यहाँ 3.0/24। यहाँ मान्यौँ यो R1 भएछ, राउटर 1, यो राउटर 2, राउटर 3 यो होइन। यहाँ 192.1.12.0 24, यहाँ 20, यहाँ 192.1.1.23.0 24। सर यसको टेबल बनाउनु त, राउटिङ टेबल बनाउनु सरहरूले।
ओहो।
सर यस्तो ल,
आरटी गरिदिनु त सर, यसको राउटिङ टेबल चाहिँ गरिदिनु त।
राउटिङ टेबल त गर्दा चाहिँ टाइम लाग्छ होला सर, बुझ्नु पनि। सर यहाँ हेर्नु ल, म मोटामोटी भनिदिन्छु सरलाई हतार छ।
हजुर।
यहाँ हेर्नु सर ल, सबैले सरले भरे घरमा बनाउनु होला। यहाँ हेरौँ, बाई डिफल्ट मेरो यो राउटर्स यो नेटवर्कसँग र यो नेटवर्कसँग जोइन हुन्छ ल, यो नेटवर्कसँग जोइन हुन्छ सर। अब यता पनि एउटा नेटवर्क हुन्छ, त्यो नेटवर्क योसँग हुन्छ, जोइन हुन्छ नि, यता एउटा नेटवर्क हुन्छ सर होइन, यता एउटा नेटवर्क हुन्छ, यहाँ एउटा नेटवर्क हुन्छ, यसो नेटवर्क हुन्छ सर, ठिक छ। अब मैले जब रिप हाल्छु नि सर, रिप भर्सन 1 हाल्यो भने चाहिँ यसले मतलब हल्ला गर्छ र 255मा ल, यो नेटवर्कले हल्ला गर्छ सर, यसले पनि हल्ला गर्छ 255मा सर, हल्ला गर्छ ल, यसले पनि हल्ला गर्छ, यसलाई भन्छ, यो इन्टरफेस यता भन्छ, यसले पनि यता भन्छ, यसले पनि यता भन्छ, अनि एकअर्कामा एक्सचेन्ज हुन्छ क्या रुटहरू सर, बुझ्नुमा ठ्याक्कै आएर बस्छ ल सर, बुझ्नुभयो? यसले यता हल्ला गर्छ, यसले यता हल्ला गर्छ, यसले होइन, यसले यता हल्ला गर्छ।
सबैले गर्ने चाहिँ 255मै होइन?
भर्जन 1 होइन, रिप भर्जन 1 होइन ल। त्यसरी अनि तपाईँको राउटिङ हुन्छ ल, बुझ्नुभयो भन्नुभयो सर? ठिक छ। जुन हल्ला गर्ने जुन सिस्टम छ सर, जुन मतलब तपाईँको ब्रोडकास्ट गर्ने सिस्टम छ सर, V1 भन्छ ल। हरेक इन्टरफेसले गर्छ ल, एकअर्कालाई भन्छ ल, टेबलहरू बन्न थाल्छ ल सर। V1 को एल्गोरिदम भनेको मल्टिकास्टिङ भएर ल, ब्रोडकास्टिङ भएर सरी, इन्टरफेस चाहिँ हल्ला हुने ल सर। सर यहाँ सरहरूलाई देखाइदिइहाल्छ ल। R1 R2 R3 भयो ल सर। तर कम्प्युटर स्विचहरू राखिनँ म, कम्प्युटर स्विचको ठाउँमा म गेटवे मात्रै राख्छु म। बाई डिफल्ट अहिले सर दुईवटा नेटवर्क छ ल, एउटा यो छ होइन, अर्को यो छ ल। यिनीहरूलाई हल्ला गरौँ ल sir. So interface S0/0 गरेर हेर्छु, ए आइपी गर्छ, लेयर 3 हेर्छु, सो आइपी होइन। बाई डिफल्ट यसले ब्रोडकास्ट एड्रेसहरू यहाँ हालेको छ ल, 255 250 हालेको छ ल सर। बाई डिफल्ट हुन्छ भने ल सर, यो बुझ्नुभयो सर। म यसो गर्छु, अब राउटर रिप गर्छु, रिप चलाएँ मैले, नेटवर्क तान्छु ल, 198.1.12.0 यो इन्टरफेसलाई भने मैले त रिप हुनुपर्छ, रिपमा जोइन हुनुपर्छ ल तपाईँले भने ल। नेटवर्क 198.168.1.0 यसलाई पनि भने त नेटवर्कमा जोइन, रिपमा जोइन हुनुपर्छ भने ल सर, मैले बुझ्नुभयो नि। इमिडिएटली जोइन हुन थाल्यो होइन, डिबग गरेँ सर, आइपी रिप गर्नु थालेँ मैले, इमिडिएटली जोइन हुन थाल्यो ल सर। टूमा जान्छु, जोइन हुन थाल्यो यहाँनिर ल, बन्द थालेन। रिपले सेन्डिङ रिक्वेस्ट गरेँ कसलाई सर? S0/0 ल। कहाँ कहाँ गयो सर हेर्नु सर, कहाँ गयो सर? सर ब्रोडकास्ट गर्नु थाल्यो, यो इन्टरफेसले ब्रोडकास्ट गर्नु थाल्यो ल। अर्को एप यसले ब्रोडकास्ट गर्नु थाल्यो, यसले पनि सर के गर्नु थाल्यो यहाँ हेर्नु सर, ब्रोडकास्ट गर्नु थाल्यो ल सर, सबै ब्रोडकास्ट गर्नु थाल्यो सर। यसरी ब्रोडकास्ट प्रोसेस सुरु हुन्छ ल यसरी। अब रिपको प्रोसेस ल सर, यहाँ हेरौँ ल। अब सो आइपी प्रोटोकल गरेर हेर्छु ल, प्रोटोकल हेर्छु म सर, म सेन्ड कतिमा गर्दैछु रिप सर? 1मा ल। ए यो थाल्यो ल। यसलाई कम्प्लिट टेबल बनाएर कम्प्लिटली कसरी मतलब कम्युनिकेट हुन्छ भन्ने तरिकाले म सरहरूलाई भोलि देखाउँछु ल। एउटा सरहरू ढिलो भइसक्यो। 198.1.12.1ले 255.255.255.255ले पठाउँछ ल। रिप 520 ट्याग राखेर ल सर, बुझ्नुभयो नि। अर्कोले म त यसरी नै ल्याउँछ ल परबाट ल। 255 255.255.255 गरेर उता 12 र 2ले पनि ल्याउँछ ल यसरी ल, अर्कोले पनि यसरी ल्याउँछ ल, यसरी पनि ल्याउँछ ल। अनि यसले के गर्छ भने जुन आफूसँग छ त्यो उताबाट लिँदैन, जुन आफूसँग छैन त्यो चाहिँ उताबाट लिन्छ ल। अनि
यसलाई चाहिँ आफ्नो नेटवर्क पनि रिपमा हाल्नुपर्छ।
पर्छ नि सर,
स्टार्टिङमा चाहिँ आफ्नो पर्दैन थियो सर, अरूको मात्रै पर्छ।
पर्दैन अँ मलाई सर अहिले बुझ्दै हुनुहुन्छ?
कसले?
भोलि यसलाई हामी त्यो हिजोको त्यो टेबल बनाउनुदेखि लिएर होइन, कसरी त्यो हाम्रो त्यो जोइन हुन्छदेखि लिएर होइन, जोइनिङ कसरी हुन्छ, कसरी अलिक मतलब टेबल फेरि नयाँ टेबल बन्छ होइन, त्यो पुरै प्रोसेस गरौँ होइन। त्यो एकचोटि हामीले रिपमा गरिसकेपछि ओएसपिएफमा मैले भन्ने थिएँ तपाईँले बुझिहाल्नुहुन्छ, इआइजिआरपीमा बुझिहाल्नुहुन्छ, एकचोटि रिपमा चाहिँ मात्रै हेर्नुपर्ने हुन्छ ल। सर बुझ्नुभयो? सरले बुझ्नुभयो बुझ्नु भएन त?
बुझ्दैछु सर।
सिम्पल भन्दाखेरि त ल सर ल यति नै हो क्लास ल।
ल सर।
मैले सेन्डिङ गरेँ V1 update होइन, यतिलाई गरेँ। कुन इन्टरफेसलाई गरेँ सर मैले? किन यसलाई कल गरेको छु नि त सर, छैन सर कल गरेको, यो कल गरेको होला त्यो सर
ब्रोडकास्ट चाहिँ तपाईँको ब्रोडकास्ट मल्टिकास्ट सबै उसले गर्ने हो सर इन्टरफेसले।
ब्रोडकास्ट मात्रै हो सर। यहाँ हेर्नुहोस् सर, रिप चालु गरेँ मैले ल।
हो।
कुन इन्टरफेसलाई कल गरेँ?
1.2 सरको फेरि
सिरियललाई। कसलाई गरेँ? फास्ट इथरनेटलाई कल गरेँ ल। भनेको सिरियल इन्टरफेस जी त रिपमा मात्रै जोइन हो भनेको ल, फास्ट इथरनेट जी त रिपमा जोइन हो भनेको ल।
यसको यो भनेको चाहिँ कमान्ड हो सर। आइपी इन राउटर रिप रहेछ होइन, उसको चाहिँ स्टार्टिङको चाहिँ आइपी राउट थियो होइन, राउटर रिप नेटवर्क 12 डट त्यो बानी नभएर नि यस्तो टेन्सन लाग्छ आइपी हाल्न। वानदेखि कि पछाडि 168 आइहाल्छ।
भयो सर?
अच्छा, अघि मैले चाहिँ यो कनेक्टेडको मात्रै भनेको थिएँ।
अँ यो R1 यस्तो भयो होइन,
हजुर।
भयो सर। यसले दिन्छ अब यसलाई यसले दिन्छ सर। होस्ट छ भने, होस्ट छ भने होइन, होस्ट छ भने पुरै दिने।
भयो। R1को RTA ल। भयो सर। यसरी आउनु थाल्छ ल। R2बाट आयो ल, R2मा पनि आउँछ ल R3को सी यो दुईवटा आउँछ ल सर। यो 120 भनेको रिपबाट, 1 होप भनेको 1 होपबाट ल।
हजुर। वान भनेको सर?
एउटा राउटर पर भनेको एउटा हो।
ए हजुर।
अब टूले पनि तपाईँको एकछिन है, आर वानले सर, आर वानले 12.0 र 1.1लाई नेक्स्ट हप वान राखेर सर आर टूलाई दियो ल।
हजुर।
आर टूलाई ठ्याक्कै नेक्स्ट हप वान सेट गरौँ होइन। आर टूले आर वानबाट 192.168.1.0/24लाई होइन 120 एडी भ्यालु राखेर नेक्स्ट हप वान राखेर सेट गरेर दियो भिआर 1.12.1 होइन 1.1 112.1 होइन इन्टरफेस S0/0 राखेर आर सेट गर्नु ल, किनभने ऊ पल्लोपट्टिले दियो नि त मलाई होइन वान राखेर। सर बुझ्नुभयो नि भएन? दियो, यसलाई पनि दियो, अनि थ्रीले पनि दियो यसलाई यो होइन, थ्रीले दियो, थ्रीले पनि दियो यो। यो दुइटा चाहिँ सर तपाईँको आर वानले राख्छ यहाँनिर सर। उताबाट एक दिएको थियो अनि आर टूले फेरि एक थपेर दियो, दुई भयो, यसको दुई भयो ल। ठिक छ। 23 यसले दिन्छ एक राखेर दिन्छ ल, मेरो भन्छ यसले एक राखेर दिन्छ ल आर भयो सर। Are वानले दुईवटा दियो सर, are वानले 12.0 र 12.1 नेक्स्ट अफ वान ए मतलब होप वान राखेर दियो ल। 12.1 आर टूलाई दियो, आर टूले 12.1 लिँदैन, त्यो मेरै हो भन्छ। अनि तपाईँको 1.0 लिन्छ, एक होप राखेर उसले सेट गर्छ। अनि 1.0 फेरि उसले आफ्नो एक होप थपेर थ्रीलाई दिन्छ ल सर, यहाँ टू हुन्छ ल।
कस्तो मैले बुझिनँ सर अघि चाहिँ। माथिको एक होप थपेर दियो भन्नु मैले कहाँ थपेँ सर अहिले? मैले होप चाहिँ बुझेँ होइन सर, त्यो दुईवटा राउटर पछाडि छ भन्न खोजेँ हो सर त्यो।
यहाँ आउनु सर ल, यो भनेको मेरोमा छ भनेको ल, म भनेको एक होप भनेको ल।
हजुर हजुर
अनि यो 12.0 र 1.1 1.1 छ नि यो
हजुर।
यहाँ आटोमा ल, आटोमा आउला यो 1.1.1.0 ल, म हो भनेको ल, उसले एक होप राखेर दियो ल, म एक होप भनेर उसले लियो क्या यहाँ सर, बुझ्नुभयो नि सर? ठिक छ। तर रियलिटीमा यो दुई होप हुन्छ सर, यो दुई होप हुन्छ ल यो, किनभने यस्तो हुन्छ नि त यो यस्तो टोपोलोजी एक होप होइन, यहाँ दुई होप भन्छ ल।
ए
यो मेरोमा छ भनेर भन्छ, तर पनि यसलाई प्र्याक्टिकलमा चाहिँ यो वान होप राखेर दिन्छ ल हेर्नु सर, बुझ्नुभयो नि?
किन सर त्यो चाहिँ?
म भन्छु यसको बारेमा। अनि मुनि आउँछ ल, अनि त्यही रुट फेरि सर होइन 1.0 यतापट्टि टु होप राखेर दिन्छ ल, बुझ्नुभयो नि सर? सर बुझ्दै हुनुहुन्छ?
अहिले त्यसले फेरि किन टु राखेर दियो?
आफ्नो एक होप थपेर दिन्छ नि त, आफ्नो राउटर एक होप हो नि त, बुझ्नुभयो?
ए सर।
थप्दै दिन्छ, थप्दै दिन्छ यस्तो यस्तो। यसले म है भनेर यसलाई यो मेरोमा छ भनेपछि एक होप राखेर दिन्छ क्या, यसले म पनि हो है एउटा भने मेरोबाट आएको है भनेर परबाट लिएको एक होप थियो, मैले एक होप थप्दै दुई होप भनेर यहाँ दिन्छ क्या सर। सर बुझ्नु भएन?
हजुर।
भयो भयो। यहाँ सर ल, यहाँ सर यसले यसलाई 255मा एडभर्टाइज गरिदिन्छ ल, 255मा। अनि यसले आफ्नो यो होप इन्फर्मेसन सहित यो सहित म 192.1.12.1 हो, कति रहेछ 12.1 हो, हे 12.2 म तँलाई दिन चाहन्छु मेरो रुट भनेर यहाँ ठ्याक्कै यो आउँछ ल यहाँनिर सर, विथ 1 होप ल। रिपको सहायतालाई दिएको मैले एक होप राखेर दिएँ ल, दिएँ
हजुर।
मैले दिएको तँलाई भनेर दिँदैछ ल। यो टाइम हो ल, यो एजिङ टाइम हो, यो अस्ति भनेको थिएँ मैले, यो इन्टरफेसलाई दिनेछु भनेर लिएँ भनेर भने उसले ल, बुझ्नुभयो नि। उसको एक हप थप्यो नि त, थपेन यो, यही पर जान्छ यहाँनिर 2 होइन, इन्टरफेस चाहिँ भयो 3मा जान्छु सर म, आयो थपेर दियो। सरले बुझ्नु भएन नि?
बुझ्दैछु सर, यो बुझ्दैछु।
यो हो ल सर,
के नक्सा चाहिँ पाउँछु सर।
अहिले बनाएको छ सर नक्सा नि सर।
यो आइपी अघि पनि मिस्टेक भयो सर, सानो मिस्टेक हुन्छ मेरो आइपीमा चाहिँ।
यो रिप V1 भयो ल, यहाँ त रिप V1 को सर। यहाँ आउनु सर, एउटा सानो कुरा देखाउँछु सर म। यहाँ हाम्रो के कति राखेको छ सर, हामीले यहाँ कति बिट राखेको छु?
32 बिट
यो 32 बिट जानु पऱ्यो, त्यहाँदेखि 32 बिट भएर 1, 32 बिट 2 जानु पऱ्यो नि होइन, तर जाँदैन, 8मा जान्छ ल, सपोर्ट गर्दैन, क्लास फुलमा जान्छ, क्लास टेस्ट दिएको छ भने क्लास फुलमा जान्छ ल, बुझ्नुभयो नि।
ए हजुर हजुर, एक्ज्याक्टली। हजुर।
हेर्नु ल कति बिटमा गयो सर,
8 बिटमा गयो।
कति उयो दियो हो, 2 दियो ल, बुझ्नुभयो नि। क्लास फुल सपोर्ट गर्दैन क्या यसले क्लास टेस्ट। यहाँ भन्छ पनि ल म्यासेजमा सर ल, मैले सेन्डिङ V1 update दिएँ, म त यति S0/2.1बाट दिएँ, एन्ट्री बनाएँ, म्याट्रिक 1 थपेर दिएँ ल मैले सर 1.0 ल, बुझ्नुभयो नि। 8 मैले दुई दिएर लिएँ ल, बुझ्नुभयो नि सर। सर बुझ्दै हुनुहुन्छ?
बुझ्दैछु सर, हजुर।
रिप भर्जन 1 ल, हामी पनि भर्जन 2 गरौँ सर है।